हामी जुन बेला खेल्दाखेरि 2000, अब मैले स्टार्टिङ गरेँ 2000देखि नै भनौँ न, सेलेक्सन म्याचहरू खेल्दाखेरि क्याम्प 2001देखि क्याम्प एटेन्ड गरिहालेँ मैले चाहिँ। त्यतिखेर हामीलाई मलाई लाग्छ त्यो पैसामा एकदम एफोर्ड गर्ने एकदम गाह्रो कि, तर हामीले के थियो मनमा, हामी खेल्नु छ, देशलाई चिनाउनु छ, त्यसको लागि हामी चाहिँ सबै प्लेयर जो जो क्याम्पमा थियो, यस्तो होइन कि अब त्यतिखेर पनि 18 र 22कै क्याम्प हुन्थ्यो त्यतिखेर, बजेट कम हुँदाखेरि, तर त्यही पैसामा हामी चाहिँ खेल्थ्यौँ कि हामी कहिले गुनासो गरेन कि कम भयो भनेर, तर त्यसैमा एडजस्ट गर्थ्यो। अब त्यो पैसा चाहिँ नखोलाउँ,
के हुन्छ र खुलाउन के भएर?
पृथ्वीलाई पनि थाहा छ, पर म्याच 350 रुपियाँ होइन,
350 रुपियाँ त त्यो दाइ तर हाम्रो
म्याचको दिन हो।
त्यो
अब क्याम्पको त अब धेरैचोटि पनि सुनिसकेँ मैले पनि, कतिचोटि पनि भनिसकेँ हाम्रो क्याम्पको त्यतिखेर त एकदमै दयनीय अवस्थै थियो, तर दाइले भने जसरी एकदम प्यासनेटली खेलिन्थ्यो। अहिले पनि धेरैजना प्यासनले नै फलो गर्छन् होइन। अब त्यो मोनिटरी भनेको चाहिँ सेकेन्डरी आउँछ।
रेस्पेक्ट हाम्रो त्यतिखेर ऊ थियो नै, हाम्रो त्यतिखेरको सिनियर प्लेयरलाई पनि रेस्पेक्ट हामी गर्थ्यौँ एकदम, जहाँ जे भए पनि सिनियर हो, सिनियरको रेस्पेक्ट अलिकति मनबाटै हुन्छ कि, त्यस्तै कि हामी पैसाको बाट ऊ भएन, दाईहरू खेलिरहेछ भने ठिक छ, हामी फाइट गर्नुपर्छ, ब्याकअप तयार गर्नुपर्छ भने एउटा हामी त्यतिखेर 2006को हामी जित्दाखेरि के लाग्यो भने ब्याकअप तयार भइरहेछ कि अब हामी जुन टिमलाई पनि हराउन सक्छौँ भने, अहिलेको जुन हाम्रो जुन अहिले वर्ल्ड कपमा जुन खेल्यो केटाहरूले, अहिले लाग्छ नि हामी जुन टिमलाई पनि हराउन सक्छौँ, त्यतिखेर त्यो ऊ आइसकेको थियो कि, र हाम्रो बिचमा फेरि अलिकति फ्लो डाउन भयो।